बवालै लाग्यो। योभन्दा अगाडि पनि पिताम्बरको जुन पहिलो टिजर आएको थियो त्यो एकदमै बवालै थियो होइन। र यो प्रदीप खड्काको बर्थडे स्पेसल भनेर जुन रातको 12 बजे आएको थियो होइन, मैले 12 बजेर 1 मिनटमा हेरेको थिएँ कि यो झन् बवाल लाग्यो, किनभने यो त प्रदीप खड्काको बर्थडे भएर प्रदीप खड्का मात्रै हालेको छ नि त, त्यही पनि बवाल छ क्या। जस्तै यो अहिलेको नयाँ टिजरमा चाहिँ दयाहाङ राई पनि छैन, सौगात मल्ल पनि छैन होइन, तैपनि कस्तो मजाको टिजर के। मलाई कता कता यो पिताम्बर फिल्मको होइन टिजर, दुईवटा टिजर हेरेँ होइन, गीत पनि हेरेँ होइन, अलिअलि भाइब्स बाह्र गाउँको आइरहेछ क्या। जुन ब्याकग्राउन्ड म्युजिकहरू छ नि, ब्याकग्राउन्ड म्युजिक हेरेर टिजरमा होइन, जुन बाह्र गाउँको एकदमै त्यो मुटुमा ढ्याङ्ग्रो ठोक्ने टाइपको थियो नि, पिताम्बरको पनि त्यही छ क्या।
किन दाइ?
बाह्र गाउँको जुन टिजर त भन्दिनँ, ट्रेलरमा जुन ब्याकग्राउन्ड म्युजिक आएको थियो अथवा फिल्ममै जुन ब्याकग्राउन्ड म्युजिक थियो नि, सेम पिताम्बर पनि भइरहेछ। यसको कारण के रहेछ थाहा छ? मलाई थाहा थिएन यो कुरो। बाह्र गाउँ पनि ब्याकग्राउन्ड म्युजिक जुन आजकल छोटकरीमा बिजिएम भनिन्छ होइन, त्यो इन्डियामा गरिएको थियो होइन, पिताम्बरको पनि इन्डियामै भइरहेको रहेछ कि।
हो।
मैले जब त्यो प्रदीप खड्कावाला जुन हिजो आएको यो हेरेपछि मैले होइन पिताम्बरसँग सम्बन्धित मान्छेहरूलाई फोन गरेको थिएँ कि मैले, ब्याकग्राउन्ड म्युजिक अर्कै टाइपको छ यार कसरी भनेर भन्दाखेरि होइन, हामीले त्यो इन्डियामा गरेको त्यो भन्ने अब इन्डिया बलिउड अथवा साउथ इन्डियन मुभी भनेपछि होइन त्यहाँको अब क्वालिटी नै अर्कै हुन्छ, स्टुडियो नै अर्कै हुन्छ होइन, पैसा खर्च गरेपछि त्यही हो क्या होइन। त्यही भएर मलाई एकदमै मजा लाग्यो र मलाई एकदम सबैभन्दा खुसी लागेको चाहिँ होइन पिताम्बर फिल्मको निर्माता निर्देशकहरू देखेर खुसी लाग्यो क्या। किन थाहा छ? एउटा आफ्नो कलाकारको लागि होइन एउटा भिन्दै टिजर बनाएर होइन,
दाइ यो साउथ फिल्ममा बलिउडतिर आउँछ नि, बर्थडेको बेला टिजर हेर्न आउँछ नि।
होइन बलिउडतिर साउथतिर त पैसा छ नि त, पैसो, किन उनीहरूसँग त करोडौँ अर्बौँ बजेट हुन्छ। तर नेपालमा फेरि दर्शकले भन्ला होइन आफ्नै फिल्मको प्रचार त हो नि भन्ला, तर एउटा टिजर बनाउन पनि होइन लाखौँ रुपियाँ लागिरहेको हुन्छ, ट्रेलर काट्नेले पैसा लिँदैन होइन, स्टुडियो बुक गर्नु परेन। किनभने पिताम्बरको त अलरेडी टिजर आइ नै सकेको थियो, एउटा गीत पनि आइसकेको थियो, तर उहाँले होइन प्रदीप खड्काको बर्थडेको दिनमा होइन प्रदीप खड्का स्पेसल भनेर जुन सम्मान एउटा कलाकारलाई देखाउनु भयो नि, म पिताम्बरको निर्माता निर्देशक हाम्रो कृषा चौलागाई, हाम्रो विशाल चौलागाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्ता निर्माता निर्देशक मलाई चाहिँ किन पर्दैन यार
पहिला पहिला थियो त दाइकोमा नि।
होइन, यसरी कलाकारको बर्थडे नै मनाइदिने होइन, एउटा पुरा सरप्राइज प्याकेज होइन, एउटा फिल्मको टिजर नै डेडिकेट गरिदिने भनेको त होइन, यो जो पायो उयो निर्माता निर्देशकले गर्दैन नि यार। म कृषा चौलागाई र विशाल चौलागाईलाई एकदमै होइन धन्यवाद दिन चाहन्छु। र उहाँहरू एकदम आँटिलो मान्छे पनि हो क्या, कृषा पनि हाम्रो विशाल पनि, किनभने यत्रो कलाकार ल्याएको छ यार पिताम्बरमा यार, आधा फिल्म इन्डस्ट्री छ होइन, त्यो लडतर मान्छेले सक्दैन क्या यत्रो आँट गर्नलाई। तर उहाँहरूले एउटा महिला निर्देशकको एउटा अभाव पनि छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा होइन, छन् पहिला पनि होइन। म फेरि महिला निर्देशकहरूलाई अलिकति माथि प्रोत्साहन दिनुपर्छ भन्ने टाइपको मान्छे हो कि, जस्तै निता ढुङ्गानाले रसो दीर्घ बनाउँदा पनि होइन तिमी हामीले भयङ्कर सपोर्ट गरेका थियौँ, भलै निता ढुङ्गानाले मलाई फिल्म हेर्न समेत बोलाएन, त्यो आफ्नो ठाउँमा छ होइन।
हो।
रिचा घिमिरेले बनाउनु भयो तेलभिसा, त्यसलाई पनि भयङ्कर सपोर्ट गरे हामीले ज्यान जीवज्यान लगाएर होइन। अब कृषा चौलागाई हुनुहुन्छ, कृषा चौलागाई त होइन महिला निर्देशक निर्माता मात्र भन्दैन कि, मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, लेडी टाइगर के, एकदम आँटिलो। उहाँ फेरि बच्चा बेलादेखि आँटिलो, म त फेरि जमानादेखि चिन्छु, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु। उहाँको फर्स्ट फिल्म इन्साफ मैले खेलेको छु कि, इन्साफ भन्ने फिल्ममा पनि होइन त्यत्रो कलाकार मल्टी स्टार कास्ट लिएर होइन फिल्म बनाउन आँट गर्ने मान्छे हो है कृषा चौलागाई। त्यो बेला चाहिँ सोभित बस्नेत हुनुहुन्थ्यो डाइरेक्टर होइन, इन्साफमा बाल छ बाल छैन भने मेरो त्यही फिल्मको डाइलग हो जुन नेपालभर फेमस भएको थियो होइन। र अहिले पनि आएर पनि होइन अब यत्रो पिताम्बर जस्तो एउटा मल्टी स्टार कास्ट फिल्म बनाउनु भएको छ होइन, उहाँहरूलाई त म चैत 29 गतेको लागि अहिलेदेखि नै शुभकामना दिन्छु। हिजो पनि दिएको थिएँ, अस्ति पनि दिएको थिएँ, आज पनि दिन्छु होइन। र आज यो विशेष धन्यवाद चाहिँ किनभने प्रदीप खड्काको लागि होइन उहाँहरूले स्पेसल एउटा टिजर बनाएर होइन एउटा बर्थडे गिफ्ट जुन दिनुभयो नि, त्यसको लागि चाहिँ एकदम मनदेखि धन्यवाद क्या। यो पिताम्बरले फाँड्छ क्या, मैले थाहा पाइसकेँ, किनभने कलाकार 101 छ, टेक्निसियनहरू 101 छ, नेपालको नम्बर 1 टेक्निसियन हाम्रो पुरुषोत्तम, हाम्रो पुरु भनेर चिनिन्छ उहाँलाई सबले होइन, पुरुषोत्तम प्रधान समेत यो फिल्मको निर्माता हुनुहुन्छ र डाइरेक्टर अफ फोटोग्राफी पनि उहाँ नै हुनुहुन्छ होइन। यो ट्रेलरमा गीतमा जुन त्यो हामीले एकदम बलिउड अथवा साउथ इन्डियन मुभी हेरेको जुन झल्को आइरहेछ नि टिजर यो गीतहरू हेर्दा, यसको मेन श्रेय पुरुषोत्तम प्रधानलाई पनि जान्छ, कृषा चौलागाईलाई पनि जान्छ र पैसा खर्च गर्ने विशाल चौलागाईलाई पनि जान्छ क्या। किनभने जो पायो उसले यत्रो खर्च गर्न सक्दैन क्या अहिलेको सिचुएसनमा। नेपाली फिल्महरू चलि पनि रहेछन् कुनै कुनै, अब पूर्णबहादुरको सारङ्गी जस्तो 100 करोड नआउने फिल्म पनि छ होइन, बाह्र गाउँ जस्तो पनि बनिरहेछ, हाम्रो छक्का पन्जा जस्तो पनि चलिरहेछ।
करोडौँ करोड उठाइरहेको छ नि उनीहरूले त होइन।
हो।
तर कैयौँ फिल्म जस्तो अहिले हालसाल रिलिज भइरहेको फिल्म हेर त, सारङ्गी पछि सब लाइन लगाएर होइन, कसले चाहिँ कम पैसा उठाउने भइरहेछ क्या, कसले बढी पैसा उठाउने होइन क्या, कुन चाहिँ सबभन्दा ठुलो फ्लप क्या त्यो भन्ने आइरहेछ। जस्तै अहिले केही फिल्महरू नाम लिन चाहन्न होइन, दर्शकहरू झुकाउने काम भइरहेछ क्या। जहाँ जहाँ अलिकति मान्छे आफैले टिकट काटेर भरिरहेको हुन्छ त्यहाँ लगेर अनि आफ्नो पकेटका मिडियाहरू जसलाई पैसा तिरिरहेको हुन्छ नि उनीहरूले ल्याउने, ए फलानु फिल्म त ए व्यापक सुपर हिट, दर्शकहरू झुकिन्छ नि त, ए के के न रहेछ भनेर हेर्न जान्छन्। हेर्न जाँदाखेरि फिल्म झुर हुन्छ, टाउको दुख्ने हुन्छ। अनि नेपाली फिल्मबाट दर्शकहरू अलिक टाढा हुँदै जानुको कारण त्यो हो नि त होइन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अब पिताम्बर मैले हेर्नु त हेरेको छैन होइन, तर टिजर हेर्दा गीत हेर्दा अब ट्रेलर आउनै बाँकी छ होइन। यो फिल्म चाहिँ किन किन खै त्यो मनमा मलाई मेरो सिक्स्थ सेन्स अलिकति तगडै छ होइन, यो फिल्मले केही न केही गर्छ। र प्रदीप खड्काको स्पेसल मलाई के लाग्यो भने होइन, यो फिल्ममा योभन्दा अगाडि पनि प्रदीपले एक्सन फिल्म गरेको छ, प्रेमकी 3 नै थियो नि त।
तिनमा।
प्रेमकी 3मा चाहिँ होइन उसको खासै एक्सनहरू दर्शकहरूले एक्सनमा नेपाली फिल्मका मान्छेहरू अलिकति फाइट डाइरेक्टर अलिक झुकिरहेछन्। एक्सन भनेपछि होइन एकदम तरबार नचाउने ऊ यो यहाँ ऊ त्यो एकदम ग्रान्जर देखाउँछ नि। दर्शकले मन पराउने के थाहा छ, हिरोहरूले होइन हात खुट्टाले हानेकै मन पराउँछन् क्या, विशेष गरी खुट्टाले हानेकै मन पराउँछन्, किकहरू क्या, जिम्नास्टिक गरेकै मन पराउँछन्। त्यो मान्छेले किन नबुझायो होइन। प्रेमकी 3मा पनि एक्सन राम्रो थियो, तर प्रदीप खड्काले कम्मरमाथिसम्म के हाने छैन कि प्रेमकी 3मा याद गरेको छ त्यो कुरो। मैले प्रेमकी 3को फाइट डाइरेक्टर हाम्रो हिमाल केसी होइन, उसलाई पनि भनेको अलिक प्रदीपलाई अलिक उडाउनु पर्ने यार, उडाउनु पर्ने, नेपाली दर्शकले मन पराउने त्यो हो नि। नेपाली मात्र होइन, साउथ इन्डियन मुभी किन हिट हुन्छ त्यो फाइटले गर्दा होइन। झ्याम्म त्यो हिरोले क्या खुट्टा हान्दाखेरि होइन 50जना भिलेन फ्रिङ्ग उडिरहेको हुन्छ क्या। फिल्म बनाएन एउटा फ्यान्टासी हो क्या,
तर्सिँदा तर्सिँ।
भने मतलब होइन। साउथ इन्डियन मुभी मन पराउने किन त, एक पञ्च हिरोले हान्यो भने होइन 100जना लाइन छ भने होइन 100जना उडाइन्छ नि उनीहरू, ती ताली बजिरहेको हुन्छन्। फाइट भने त्यो हो नि त। र पिताम्बरमा चाहिँ होइन प्रदीपले होइन उड्या पनि देखेँ कि मैले, हिजोकै टिजरमा पनि छ नि, चट्ट उड्याएको छ, के हानेको छ होइन।
हो, छ छ छ।
प्रदीप खड्काले एक्सन गर्न सक्छ भन्ने चिज होइन पिताम्बर युनिटले बनाइरहेको छ। मलाई जहाँसम्म लाग्छ यसको फाइट डाइरेक्टर सिरी हुनुपर्छ हो, सिरी श्रेष्ठ हो, किनभने अहिले नयाँ खै को को छ कुन थाहा छैन, सिरीको फाइट एकदम बवाल लाग्छ मलाई सिरी श्रेष्ठ।
यसमा को को छन्? दुईजना भयो जस्तो लाग्छ मलाई। सिटी पहिले भयो।
योभन्दा अगाडि पनि त धेरै फिल्ममा उसले प्रुभ गरिसकेको छ होइन। मैले पनि उसँग एउटा फिल्म लक्ष्मी पूजामा काम गरेको थिएँ होइन, यति फास्ट हान्न लाउँछ होइन, हिरो भिलेनहरू जति पनि छ नि फाइटरहरू स्वास र फने बनाइन्छ यार, ब्या ब्या छेक्ने यो टाइपले हान्नुपर्ने क्या सिरीकोमा।
हिमाल केसीकै रहेछ त।
उनमा यो पिताम्बरमा हिमाल केसी त झन् नम्बर 1 भयो।
ए
हिमाल केसी मेरो एकदम ऊ पनि मेरो कट्टु लाउने बेला थियो साथी हो क्या, सायद हिमालले यो कुरा याद गरिरहेको थियो होला। हाम्रो एकचोटि प्रेमकी 3 चलिसकेपछि हाम्रो कुराकानी भएको थियो क्या, हिमाल जस्तै हामी जहाँ इन्टरभ्यू गरिरहेको छौँ यसकै पारिपट्टि उसको घर थाहा छैन तिमीहरूलाई, यहीँ हो नि त अनामनगर।
ए
अनि तर अहिले त विदेश गयो भन्ने मैले सुनिरहेको छु होइन। हिमाल केसी भनेपछि झन् फाँडिएको। अनि पिताम्बरमा एउटा प्रदीपको होइन लुक राम्रो देखिरहेछ होइन, योभन्दा अगाडि जति पनि उसको फिल्म आएको थियो होइन त्यसमा पनि राम्रो थियो, मान्छे क्युट नै हो होइन। तर यो फिल्ममा त गीतमा अस्ति त म त फ्यान भएँ यार भन्नेमा नि होइन एकदमै दामी देखिएको थियो र होइन। र अहिले त्यो हिजोको त्यो प्रदीप खड्का स्पेसल टिजरमा त झन् बवाल देखाएको छ कि। र प्रदीप खड्कालाई मैले भन्न बिर्सेछु, ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो फिल्म पिताम्बर बम्पर हिट होस्, पिताम्बर हिट भयो भने म खसी काटेर भोज खुवाउँछु यार तिमीहरूलाई।
पक्कै पनि दाइ, जस्तो अब भनौँ न यो प्रदीप खड्का अब चक्लेटी हिरो होइन दाइ, अब एक्सनमा उनले यो टिजरमा त उनको पुरै एक्सन हेर्न पाइन्छ, अझ विशेष गरी उडेका छन् उनले, पुरै एक्सन हानेका छन् होइन, घाँटी पनि काटिदिएका छन्, यस्तो यस्तो सिनहरू छ, चढेर हानिरहेको छन्।
अँ मान्छेको काँध काँधमा चढेर दिइरहेको छ यार।
दर्शकले अब प्रदीपलाई पत्याउला नि दाइ एक्सनमा,
पत्ता छ प्रदीपमा के कमी छ यार
किनभने त चक्लेटी हिरो भएर आएका हुन् नि।
होइन। इन्डियामा पनि हेर न, शाहरुख खान बलिउडकै रोमान्टिक किङ भनिन्छ, उसको जवान पठान हेर न एक्सन होइन, ऋतिक रोशन, सलमान खानै भन्नु पहिलाको त लभर बोय नै हो नि त होइन।
हो,
अब सधैँ लभर बोय बन्न मिल्दैन नि त। हिजो बर्थडे भनेको छ प्रदीपको, लगभग कति भयो होला, 33 भयो।
33 वर्ष भयो हिजो।
अनि 33 भइसक्यो त अब होइन, उसले अलिअलि प्याटर्न चेन्ज गर्दैछ, एउटै प्याटर्नमा आइरहँदा नि मान्छेलाई मोनोटोनस हुन्छ नि त होइन। कति लभर हुने, कति I love you भन्ने होइन, त्यो हिरोइन चेन्ज हुने हो, शब्द त्यही हो, माया गर्ने होइन। एक्सन भने बरु भेराइटी आउँछ क्या, मलाई चाहिँ त्यसो लाग्दैन। किनभने एक्सन पच्ने नपच्ने भन्दा नि होइन, प्रेजेन्टेसन कसरी गरेको छ क्या कलाकारलाई, त्यहाँ फरक पर्छ। डाइरेक्टरले कुन चाहिँ कलाकारलाई कसरी प्रेजेन्टेसन गरेको छ त्यसमा फरक पर्छ क्या, नपत्याउने भन्ने हुँदैन।
त्यही अब जस्तो भनौँ न एक्सनमा त अब अहिले समीर भट्ट आएका छन् यता होइन, त अब प्रदीप पनि अब एक्सनमै,
समीरले त लट्टो लियो नि एउटै फिल्मबाट।
राय समल पनि फेरि कमब्याक एक्सनमै गर्दैछन् होइन,
राजेश दाई त अब एक्सनको अब महानायक उहाँ त।
विराट दाई हुनु सबै एक्सनमा अहिले फेरि आइरहेका छन्।
मलाई त खुसी लागिरहेछ, मलाई त आफूलाई मनपर्ने एक्सन फिल्म है।
यो बिचमा प्रदीप खड्काले चाहिँ आफूलाई कसरी उभ्याउलान् क्या दाइ एक्सनमा चाहिँ?
मैले त यो पिताम्बरको दुईवटा टिजर हेरेँ होइन, दुईवटा टिजरबाट प्रदीप खड्काले यो फिल्ममा बवाल काम गरेको छ भने उसले टिजरबाट प्रुभ गरिसक्यो। अब हुन त अझ ट्रेलर पनि आउनु बाँकी छ होइन। अब र प्रदीप खड्कालाई साथ दिनलाई फेरि खम्बा खम्बा छन् यो फिल्ममा पिताम्बरमा, दयाहाङ राई, सौगात मल्ल होइन, मलाई अनुप विक्रम शाही भिलेन हो कि जस्तो लागिरहेछ होइन, प्रमोद अग्रहरी भन्ने छ क्यारे, दिव्या रायमाझी राम्रै हिरोइन, एक्टरमा एउटा एक्टरमै अझ यो चल्न पर्ने जोडी हो होइन।
हो हो
तर एक्टर खै अब के थियो कुनै होइन, के थियो भन्दा फिल्म झुर थियो, म त सिधै भनिदिन्छु। एक्टर मैले पनि हेरेको होइन, पछाडि इन्टरभल पछाडि अलिकति हेर्न लागेको थियो, क्लाइमेक्स त बवालै थियो एक्टरको होइन, तर अगाडि इन्टरभल अगाडि भएको त झुरै लाग्यो क्या मलाई। तर मान्छेले भन्छ नि प्रदीप र दिव्याको फर्स्ट फिल्म नै चलेन, पिताम्बर के होला भन्छ नि त। म उनीहरूलाई जवाब दिन्छु होइन, यसमा प्रदीप र दिव्या मात्रै छैन पहिलो कुरो, यसमा दयाहाङ र सौगात पनि छ होइन, सुरक्षा पन्त पनि छ, सुपुष्पा भट्ट पनि छ होइन।
हो
अब सबै एकले अर्कोलाई साथ दिएर बनाएको फिल्म हो क्या पिताम्बर। यतिको कलाकार लिएर फिल्म बनाउनै गाह्रो छ क्या, किनभने पहिला म पनि मल्टिस्टार फिल्म बनाउँथेँ, मलाई थाहा छ नि त्यसको अनुभव। अनि यो फिल्मबाट होइन दिव्या रायमाझीको सेकेन्ड फिल्म भयो होइन, यो फिल्मबाट दिव्या रायमाझी पनि क्लिक हुन्छ जस्तो लागिरहेको छ मलाई, किनभने त्यो अस्तिको त्यो म त फ्यान भएँ यारामा दिव्या रायमाझी कतिको सुन्दरी छन् भन्ने कुरो होइन हाम्रो पुरुषोत्तम प्रधानले देखाइदिइसक्यो, हाम्रो कविराज गहतराजले देखाइदिइसक्नुभयो होइन। अब फिल्ममा एक्टिङ कस्तो गर्छ भने एक्टरमा दिव्या रायमाझीको एक्टिङ ठिकै थियो होइन, पिताम्बर सेकेन्ड फिल्ममा अझ राम्रो गरे होला, एक्टिङ भने खारिँदै जाने हो। अब प्रदीप खड्का त एक्टिङको कुरै नगरौँ, प्रकाश पुजार सार्की जस्तो फिल्म दिइसकेको मान्छे होइन, त्यत्रो कलाकार हुँदा नि प्रदीप खड्का भिन्दै निस्केको मान्छे हो कि पुजार सार्कीबाट। कमेडीमा नि उसको पकड छ भनेर होइन पुजार सार्कीबाट देखाइदिएको थियो।
हो।
अब डान्स र एक्सनमा पनि मेरो पकड छ भनेर मेरो विचारमा प्रदीप खड्काले यही फिल्म पिताम्बरबाट देखाउँछ भन्नेमा म ढुक्क छु। चैत्र 29 गते फाँड्छ।
दाइ यसमा अब सौगात मल्ल पनि छन् होइन, सौगात मल्ल अनि पिताम्बर भनेर आएका छन् अघिल्लो टिजरमा। प्रदीप र सौगातमा को होला दाइ पिताम्बर?
दयाहाङ पनि पिताम्बर हो यसमा, तिमीहरूलाई थाहा नै छैन।
है तिनजना पिताम्बर दाइ
अनुप विक्रम शाही पनि पिताम्बर हो, के थाहा तिमीहरूलाई? यसमा आर्यन सिग्देल पनि छ, को चाहिँ पिताम्बर होला त?
हो।
अब प्रमोद अग्रहरी पनि छ।
तर टिजरमा त मेन कुरा प्रदीप खड्का पिताम्बर, त्यसपछि सौगात मल्ल आउँछन् पिताम्बर भनेर।
होइन होइन, यस्तो हुन्छ के अरे हरेक निर्माता निर्देशकको आफ्नो एउटा पब्लिसिटी स्टन्ट हुन्छ, स्ट्राटेजी हुन्छ होइन। उहाँले कुन स्टाइलले ल्याउनुहुन्छ मलाई थाहा छैन होइन। मलाई अलिअलि पिताम्बरको थाहा भएअनुसार चाहिँ होइन यहाँ सबको रोल 101 छ क्या, 101। अनुप विक्रम आफ्नो ठाउँमा छ, प्रदीप आफ्नो ठाउँमा छ, दयाहाङ आफ्नो ठाउँमा छ, सौगात आफ्नो ठाउँमा छ, हिरोइनहरू आफ्नो ठाउँमा छ, अन्य अझ यहाँ लुगाइएका कलाकार त कति छ यो फिल्ममा। स्टार स्टार हिरोहरूलाई यो फिल्ममा देख्न पाइन्छ क्या। म अलिक उत्साहित भएकै कारण त्यो हो कि, किनभने म कलाकार मात्र होइन कि म होइन एउटा दर्शक पनि हो क्या। म राम्रो फिल्मको प्रतीक्षामा म पनि हुन्छु। तर यो पछिल्लो समयका फिल्महरू चाहिँ टाउको दुखाएको थियो कि मलाई अधिकांश फिल्ममा। यो कसरी फ्लप भयो भन्छ क्या, झुर फिल्म बनाउने नि फ्लप हुँदैन त, स्टार मात्र राखेर हुन्छ होइन। मैले धेरैचोटि भनेको छु, फिल्म झुर छ भने, स्टोरी झुर छ भने होइन, सलमान खान, आमिर खान, शाहरुख खान राख्यो भने केही ख्यास्नेवाला छैन क्या।
दाइ पिताम्बरको
को पूर्णबहादुरको सारङ्गीमा को स्टार थियो त खै? विजय बराल स्टार हो थियो त पहिला। ए मै हुँ भन्ने स्टारको भन्दा मै हुँ भन्ने स्टारको कुरा छोडिदियो, ऐतिहासिकै फिल्म बन्यो त पूर्णबहादुरको सारङ्गी। 100 करोड अब कसले कमाउने? कमाउला, ए पिताम्बर पनि हुनसक्छ, तर अहिलेको लागि त एउटा टार्गेट त जुन टार्गेट सेट गर्यो विशालै छ नि। क्रिकेट खेल्दाखेरि वान डे क्रिकेटमा 1000 रनको टार्गेट राख्दैन के हुन्छ त्यहाँ सेकेन्ड ब्याटिङ गर्न आउनेलाई होइन। 20-20 क्रिकेटमा 1000 रन बोर्डमा तेर्साइदियो भने अर्को कुनै टिमले विपक्षीले के गर्छ? त्यस्तै भएको छ क्या पूर्णबहादुरको सारङ्गी। यो मलाई पिताम्बरको स्टोरी दर्शकमाझ क्लिक भयो भने चाहिँ होइन अर्को पूर्णबहादुरको सारङ्गी यो बन्न सक्छ क्या, किन यसमा हरेक चिज छ नि त।
यसले सारङ्गीको 75 करोड जुन वर्ल्ड वाइड भनिएको छ त्यो तोड्छ दाइले त्यसो भए।
मलाई त 100 करोड नआयो जस्तो लाग्छ सारङ्गीको होइन। त्यो चाहिँ फिल्ममा डिपेन्ड गर्छ है, फिल्म कस्तो छ अब पिताम्बर।
राम्रो भयो भने तोड्छ दाइ, के भन्नु
राम्रो पनि 100% टोर्छ, किनभने कलाकार 101 छन् होइन। हाम्रो कृषा चौलागाईले एकदमै मेहनत गरिरहनु भएको छ, ब्याकग्राउन्ड म्युजिकदेखि होइन प्राविधिक कामहरू सब इन्डियाको टप टप स्टुडियोमा भइरहेछ अरे भनेपछि होइन उहाँहरूले होइन पैसा खोलो बगाए जस्तो बगाइरहनु भएको छ राम्रो चिज ल्याउनको लागि होइन। त्यो हिसाबले पिताम्बरले के न के गर्छ, स्टोरी क्लिक हुनु पऱ्यो क्या दर्शकमा।
दाइ? यसको छ नि जुन अस्ति न्युज पनि आएको थियो होइन, प्रिक्वेल बन्ने भनेर 1 घन्टाको खिची पनि सक्यो भन्ने कुरा आएको थियो।
त्यो चाहिँ अहिले नल्याए भए हुन्थ्यो उहाँहरूले, त्यो पछि भन्ने हो क्या त्यो। म यही इन्टरभ्यूबाट भन्न चाहन्छु, पिताम्बर अझ एक महिना बढी नै पाइन्छ टाइम होइन। म कृषा चौलागाईजीलाई पनि विशाल चौलागाईजीलाई पनि के भन्न चाहन्छु भने होइन, यो प्रिक्वेलको कुरा अहिले गर्दै नगर्नु, दर्शकलाई पिताम्बरमा मात्रै फोकस गरौँ क्या। पहिला यही चैत्र 29 गते लागोस् होइन, त्यसपछि अर्को प्रिक्वेल सिक्वेल के के भन्छ होइन, पछि कुरा गर्ने। अहिले यसमा यो झन्झटमा तपाईँहरू नपर्नुहोस्, यो मेरो सुझाव है।
दाइ अहिले पछिल्लो समय के छ भने जुन पनि फिल्महरू अब जसलाई पनि एकदम बवाल बनायो भने त भइ नै हाल्छ होइन, मैले बनाएँ भने मलाई होला, जसले बनायो भने हुन्छ।
फेरि
र अनि हरेक फिल्म हेर्न गयो इन्डिङमा चाहिँ पार्ट 2 भनेर देखाइदिने, अब टु बी कन्टिन्यू भनिदिने के।
त्यो के भयो थाहा छ, त्यो निर्माता निर्देशकहरूको ओभर कन्फिडेन्ट के, पहिलो फिल्म चलाएको छैन पार्ट 2 भनेर लास्टमा किन राख्नु भने। त्यो जस्तै एउटा कुनै जस्तै मैले धुम बनाएँ, धुम के भन्छ धुम 1 बम्पर हिट भइदियो, त्यसपछि धेरै वर्षपछि मैले धुम 2 बनाएको क्या, लगभग 8-10 वर्षपछि सबको दर्शकहरूको डिमान्डमा खै धुम 2 भन्यो, धुम 2 बनाएपछि त्यो झन् महाबम्बर भइदियो। जबकि म एक्लै थिएँ, धुम 1मा धेरै कलाकार हुनुहुन्थ्यो, मल्टिस्टार कास्टै थियो, तर धुम 2मा चिनिएको कलाकार म एक्लै थिएँ कि। तर त्यसलाई त होइन मेरो झन्डै झन्डै कर्णवीर बराबरको बिजनेस गर्थ्यो धुम 2ले। त्यसपछि धुम 3 बनाएँ, धुम 3ले पनि फाँडिदियो। त्यो बेलाको खै त्यो हाम्रो धीरज मगरजीको फिल्म थियो साम्राज्ञीहरूको होइन,
के अरे लन्डन इन्टु मिन्टु लन्डन।
इन्टु मिन्टु लन्डनमा यस्ता यस्ता ठुल्ठुलो फिल्म छ सुझाव धुम 3, तर जहाँ जहाँ सुझाव थियो नि धुम 3ले फाँडिदियो हो क्या। त्यो त हल हल गरेर सोधे हुन्छ, कैयौँ त्यो बेलाको हल रिपोर्टहरू हेर्दा हुन्छ धुम 3को होइन। त्यो दर्शकको डिमान्डमा बनाउने हो नि त। जस्तै धुम 4 बनाएँ, धुम 4 अलिकति चल्दैन, त्यो एभरेज भइदियो। धुम 4 नचलेपछि मैले धुम 5 आँटै गरेर आएन, दर्शकहरूले धुम 5 चाहियो भने नि ल्याउँला। अनि त्यही भएर यो निर्माता निर्देशकहरू अलि धेरै ओभर कन्फिडेन्ट भएको नि नराम्रो हो। कन्फिडेन्ट हुनुपर्छ, ओभर कन्फिडेन्ट हुन्न भन्ने चाहिँ मेरो धारणा हो। अब आफ्नो इच्छा, उहाँहरूले करोडौँ खर्च गरिरहनु भएको हुन्छ मेकरहरूले होइन, उहाँहरूले जेसुकै गरोस् त्यो हो। तर पिताम्बर चाहिँ किन किन मेरो मनको नजिकको फिल्म भएर होइन, यो प्रिक्वेल सिक्वेलको अहिले कुरा नल्याउनु होला कृषाजी विशालजी, म यही भन्न चाहन्छु।